स्थानीय निकाय र प्रादेशिक निर्वाचनका लागि वर्तमान सरकारको नियत प्रष्ट नभएको कंग्रेस सभापति देउवाको आरोप। स्थानीय निकाय निर्वाचन मंगिरमै हुने एमाले वरिष्ठ नेता खनालको दावी। बझाङको चैनपुर गाउँका वादी समुदाय ऋणका कारण समस्यामा, साउबाट दैनिक दुर्व्यवहार खेप्नु परेको गुनासो। भारतको हरियाणामा आरक्षणको माग गर्दै जाट समुदाय फेरि आन्दोलित, सुरक्षा व्यवस्था कड़ा। र भलिबल संघको नवनिर्वाचित कार्यसमितिद्वारा वार्षिक क्यालेण्डर सार्वजनिक, 23वटा खेल कार्यक्रम समावेश। नमस्कार, कान्तिपुर डायरीका साथमा छहरा र हिन्दीक्रम समाचार शुरू गरौं मुख्य प्रसंगबाट।
कंग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय निकाय र प्रादेशिक चुनावका लागि वर्तमान सरकारको नियत प्रष्ट नभएको बताउनु भएको छ। कास्कीको चिप्लेढुङ्गा स्थित पार्टी कार्यालयमा आज आयोजित कार्यकर्ता भेलामा उहाँले भन्नुभयो, गणतन्त्र संस्थागत गर्नका लागि स्थानीय निकाय र प्रादेशिक निर्वाचन आवश्यक छ, तर अहिलेको सरकारको नियत चुनाव गराउने देखिएको छैन। निर्वाचन नगराई मुलुकको प्रान्तीय संरचना दिगो नहुने उहाँको भनाइ छ। गाउँ नगर चुनाव नभई राष्ट्रिय सभाको चुनाव हुन नसक्ने भएकाले वर्तमान सरकारले कुरा मात्रै ठूलो गरेर आन्तरिक तयारी नै नथालेको देउवाले आरोप लगाउनुभयो। देउवाले भन्नुभयो, संविधान कार्यान्वयनका लागि स्थानीय निकायको निर्वाचन जरूरी छ। त्यसको तयारी नै गरिएन भने सरकारको नियत संविधान कार्यान्वयन होस् भन्नेमा कहाँ देखियो। संविधानको मर्म अनुसार संघीय संरचना घोषणा गर्दैमा कार्यान्वयनमा नआउने देउवाको भनाइ छ।
एमाले नेता झलनाथ खनालले बजेटका बारेमा भ्रम छर्ने काम भइरहेको भन्दै यसबारे नागरिकलाई बुझाउन एमाले देशव्यापी कार्यक्रम गर्ने बताउनु भएको छ। एमाले रत्ननगर समितिको चितवनमा आज आयोजित कार्यक्रममा नेता खनालले देशलाई समृद्ध बनाउने खालको बजेट आएकाले मुलुक आर्थिक विकासको गतिमा अघि बढ़ने दावी गर्नुभयो। उहाँले बजेट देश र जनताका लागि सरकारको महत्वपूर्ण कदम भएको समेत बताउनुभयो। अर्को प्रसंगमा नेता खनालले पार्टीभित्र देखिएको गुट उपगुटले कसैको भलो नगर्ने भन्दै गुटको राजनीति त्यागेर पार्टीलाई बलियो बनाउनेतर्फ सबै कार्यकर्तालाई केन्द्रित हुन आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले मंगिरमा स्थानीय निकायको निर्वाचन हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले घोषणा गरेको मितिमै स्थानीय निकायको निर्वाचन हुन्छ। एमाले नेतृत्वको सरकारले दलहरूबीच सहमति गराएर निर्वाचन गराउँछ। उहाँले मुलुकका लागि नयाँ संविधानको कार्यान्वयन महत्वपूर्ण कार्यभार रहेको उल्लेख गर्नुभयो।
सरकार परिवर्तनको विषयमा सार्वजनिक रूपमा परस्पर विरोधी धारणा राख्दै आएका प्रधानमन्त्री केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आज बिहान भेटघाट भएको छ। अघिल्लो महिना भएको नौ बुँदे सहमतिका बखत भएको भनिएको भद्र सहमतिलाई लिएर दुई दलबीच सम्बन्ध बिग्रिएको चर्चा भइरहँदा दाहाल आज बिहान प्रधानमन्त्री ओलीलाई भेट्न पुग्नु भएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्रमोद दाहालले समसामयिक राजनीतिक विषयमा छलफल भएको जानकारी दिनुभयो। पार्टी कामको सिलसिलामा विभिन्न जिल्ला पुगेर फर्किएपछि दाहालले प्रधानमन्त्री ओलीसँग छलफल गर्नुभएको हो।
वातावरण तथा जनसंख्या मन्त्री विश्वेन्द्र पासवान सुकिस्त बिरामी पर्नु भएको छ। पेन्क्रियाज सुन्निएपछि 3 दिन अघि बिरामी परेका पासवानको त्रिवी शिक्षण अस्पताल महाराजगंजको आईसीयूमा राखेर उपचार भइरहेको छ। खाना अपच हुने समस्या भएपछि उहाँको पेन्क्रियाज सुन्निएको हो। मन्त्री पासवानको स्वास्थ्य अवस्था बुझ्न आज प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल पुग्नु भएको थियो। प्रधानमन्त्री ओलीले मन्त्रीको उपचारमा सम्भव सबै प्रयासहरू गर्न चिकित्सकलाई आग्रह गरेको प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। नेपालमा सम्भव नभई विदेश लगेर भए पनि मन्त्री पासवानको उपचार गर्ने गरी सरकारले तयारी गरेको छ। एमालेको आज बसेको स्थायी समिति बैठकले मन्त्री पासवानको स्वास्थ्य लाभको कामना समेत गरेको छ।
बझाङको सदरमुकाम नजिकको चैनपुर गाउँमा बसोबास गर्दै आएको वादी समुदाय ऋणमा डुबेको छ। व्यापारीहरूबाट लिएको ऋण समयमै तिर्न नसक्दा दैनिक दुर्व्यवहार खेप्नु परेको उनीहरूले गुनासो गरेका छन्। थप विवरण सहित बझाङ सहकर्मी बसन्त प्रसाद सिंह।
किट्टी वादीको सानो झुप्रोमा 4 वर्षदेखि ताला झुन्डिएको छ। उनका श्रीमान राइलावादीले लिएको ऋण नतिरेको भन्दै साहुले ताला लगाएका हुन्। घरमा ताला लगाएपछि किट्टी दुई छोरा र एक छोरी सहित छिमेकी पदमको झुप्रोमा शरण लिन गइन्। त्यहाँ बस्दा पनि साहुले ऋणतिर भन्दै सताउन थालेपछि एक वर्ष अघि 11 वर्षको छोरा लिएर उनी कोट भैरव गाविसका आफन्तकोमा गएकी छन्। ऋणकै डरले भागेका सुरेन्द्रवादी अहिलेसम्म समुदायको सम्पर्कमा नआएको र ऋणकै कारण भागेकी रमावादी एक वर्षपछि भारतको मुम्बईमा रहेको खबर पाएको पदमवादीले बताए। साहुको कुटाई र गाली खानु सामान्य भइसकेको बताउँदै बम्मवादीले भने, दिनभर मागेर ल्याएको चामल पनि खोसिदिन्छन्, पकाएको भात पनि लगेर आफ्नो गाईलाई खुवाउँछन्। कति दिन त सानी छोरी र म भोकै सुतेका छौं। ऋण नतिरेको भन्दै साहुहरूले दुर्व्यवहार गर्ने गरेको आफूले देखेको बताउँदै स्थानीय दुधा सुनारले भनिन्, ऋणकै कारणले बिचराहरूले राम्रोसँग खान पनि पाएका छैनन्। भनेको समयमा ऋण तिर्न नसक्दा दुर्व्यवहार खप्नु परेको राधावादी बताउँछन्। ऋण नदिए रुने कराउने गर्छन्, हाम्रा छोराछोरी भोकभोकै मर्न लागे भन्छन्। वादी समुदायका कारण आफूहरूको पनि बेइज्जती भएको बताउँदै लक्ष्मी सुनारले भने, दया लागेर दिइहाल्छौं, पैसा भएको बेला रक्सी खाएर सकाउँछन्, लिएको ऋण तिर्न बिर्सिन्छन्। वादी समुदायका 10 जना भन्दा बढीले आफूबाट करिब 5 लाख रकम ऋण लिएको र अहिलेसम्म नतिरेको उनले बताए। वादी समुदायको सिप विकास, आय आर्जन, क्षमता विकासका लागि विभिन्न संघ संस्थाले प्रयास गरे पनि काम गरी खाने बानी नपरेका उनीहरूमा परिवर्तन हुन सकेको छैन। अहिले पनि महिलाहरू देह व्यापारमा संलग्न छन् भने पुरुषहरू चैनपुर बजारमा मागेर गुजारा गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि बसन्त प्रताप सिंह, बझाङ।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको प्रयास र वातावरणीय सन्तुलनलाई सँगसँगै लैजान जरूरी रहेको बताउनु भएको छ। विश्व वातावरण दिवसका अवसरमा जनसंख्या तथा वातावरण मन्त्रालयले आज आयोजना गरेको कार्यक्रममा उहाँले वातावरणीय पक्षको अध्ययन गरेर मात्र विकासका कामलाई अघि बढ़ाउनु पर्ने धारणा राख्नुभयो। सरकारसँगै जनताले पनि सचेत भएर वातावरण संरक्षणका गतिविधिमा लाग्नुपर्ने सुझाव दिँदै प्रधानमन्त्री ओलीले भन्नुभयो, संरक्षणका हाम्रा प्रयासहरू खेर नगए पनि पर्याप्त छैनन्। उहाँले कार्बन उत्सर्जन र पृथ्वीको तापक्रम वृद्धि गरीब मुलुकका जनताले चुलोमा दाउरा बालेर नभई विकसित देशको प्राकृतिक स्रोत साधनको अत्याधिक दोहन तथा गतिविधिका कारण भएको बताउनुभयो। कार्यक्रममा व्यवस्थापिका संसदको वातावरण समितिका सभापति जनकराज चौधरीले वातावरण संरक्षणका लागि समितिले सम्बन्धित निकायलाई निर्देशन दिनुका साथै सो कार्य भएको नभएको बारेमा अनुगमन समेत गर्दै आएको जानकारी दिनुभयो। कार्यक्रममा वातावरण संरक्षणको क्षेत्रमा योगदान पुर्याएका व्यक्ति र संघ संस्थालाई पुरस्कृत गरिएको थियो। राष्ट्रसंघको आह्वानमा सन् 1972 देखि हरेक वर्ष जुन 5 मा विश्व वातावरण दिवसका रूपमा मनाइँदै आएको छ।
सरकारले आगामी आर्थिक वर्षका लागि कृषि क्षेत्रमा विभिन्न आकर्षक योजना सहितको बजेट ल्याएको छ। अल्पकालीन र दीर्घकालीन योजना सहित कृषि र पशुजन्य उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य बजेटमा राखिएको छ। स्वयं कृषकले भने बजेट कार्यान्वयन हुनेमा शंका गरेका छन्।
सरकारले बजेटमा कृषि क्षेत्रका विभिन्न आकर्षक कार्यक्रम समेटेको छ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढ़ाउन आगामी वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयनमा ल्याउन 5 अर्ब 78 करोड़ विनियोजन भएको छ। कृषि क्षेत्रमा चाँडै आत्मनिर्भर हुन भन्दै आकर्षक योजना सुनाइरहँदा सरकारले सस्तो लोकप्रियता कमाउन खोजेको आरोप समेत लागेको छ। राष्ट्रिय कृषक समूह महासंघका अध्यक्ष उद्धव अधिकारी बजेट कार्यान्वयनमुखी नभएको बताउनुहुन्छ।
केही हेर्दाखेरि आकर्षक कार्यक्रमहरू देखिन्छन्, तर विगतका कार्यक्रमहरूको कार्यान्वयनको अवस्था हेर्ने हो भने यो अहिलेका कार्यक्रमहरू झनै कार्यान्वयन हुन नसक्ने कार्यक्रमहरू देखिन्छन्। त्यसले गर्दाखेरि हामी धेरै आशावादी हुन सक्ने ठाउँ छैन एकातिर भने, अर्कोतिर विशेष गरेर साना किसान केन्द्रित कार्यक्रमहरू चाहिँ अहिले झन घटेको छ भन्ने लाग्छ।
कृषकले शंका गरिरहे पनि सरकारको योजना अनुसार आगामी वर्ष रासायनिक मल र प्रांगरिक मल तथा उन्नत बिउ बिजनका लागि अनुदान स्वरूप 5 अर्ब 47 करोड़ खर्च हुनेछ। कृषि क्षेत्रको बजेटलाई लिएर प्रतिपक्षी सांसदले आलोचना गरिरहेका छन्। कृषि तथा जलस्रोत समितिका सदस्य समेत रहेका कंग्रेस सांसद राजु खनाल नीति तथा कार्यक्रम फितलो हुँदा प्रत्येक वर्षको बजेट कार्यान्वयन हुन नसकेको बताउनुहुन्छ।
यसलाई कार्यान्वयन अत्यन्त चुनौतीपूर्ण छ। अहिले झन् यस्ता खालका धेरै कार्यक्रमहरू समावेश भएर यहाँ देखिया छ। हाम्रो जुन कार्यान्वयन पद्धति छ त्यसले गर्दाखेरि यसलाई रूपमा लिएर जान सकिला भन्ने मलाई त्यति विश्वास लागेको छैन। र अर्को नीतिगत हाम्रा भएका सरकारी कमी कमजोरीहरूलाई पनि यसलाई सच्याएर यो लामो प्रक्रिया भन्दा पनि छोटो प्रक्रियाबाट कसरी सुविधा दिन सकिन्छ त्यतातिर गइयो भने मात्रै यो सफल हुन्छ जस्तो मलाई लाग्छ।
आगामी वर्ष नै गहुँ र तरकारी, 2 वर्षभित्र धान र आलु, 3 वर्षभित्र मकै र माछा, 4 वर्षभित्र केरा, मेवा र लिची तथा 10 वर्षभित्र किबी, स्याउ, सुन्तला, जुनार र आँपमा आत्मनिर्भर हुने कुरा बजेटमा समेटिएको छ। तर त्यही अनुसारको कार्ययोजना भने मन्त्रालयमा अझै बनेको छैन। अब कार्ययोजना बनाएर नै बजेटमा समेटेका विषय कार्यान्वयनमा लाग्ने बताउनुहुन्छ कृषि विकास मन्त्रालयका सहायक प्रवक्ता शंकर सापकोटा।
हाम्रो कार्ययोजना बनाउँछौँ। कार्ययोजनामा सूचकहरू हामीले स्पष्ट पारेका हुन्छौँ, जिम्मेवार निकाय को हो अनि त्यसका अपेक्षित प्रतिफलहरू के के हुन सक्छन् भनेर हामीले डिटेल कार्ययोजना बनाउँछौँ र कार्ययोजनामा रहेर सम्पूर्ण निकायहरूले आफ्नो जिम्मेवारीमा के कस्ता क्रियाकलापहरू परे, तिनीहरूलाई कहिले सम्पादन गर्नुपर्ने र त्यसका अपेक्षित प्रतिफलहरू के के हुने भन्ने खालका जुन कार्ययोजना मुताबिक नै उहाँहरूले आफ्नो क्रियाकलापहरू अगाडि बढाउनुहुन्छ। त्यसले गर्दाखेरि हामी पूर्ण तयारीको अवस्थामा प्रवेश गरिरहेका छौँ।
सरकारले कृषि क्षेत्रमा आत्मनिर्भर हुने योजना सहित ल्याएको बजेटलाई धेरैले भने राम्रो भएको प्रतिक्रिया दिएका छन्। यद्यपि अधिकांशको आशंका कार्यान्वयन हुँदैन कि भन्ने छ। त्यसैले सरकारले भाषण गरेर मात्र बस्ने होइन कि अब कार्यान्वयनमा उत्तिकै सक्रियता देखाउनु जरूरी छ। कान्तिपुर डायरीका लागि बासु खड्का, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको धापासी स्थित ग्राण्डी अस्पतालमा उपचार गराइरहनुभएका वरिष्ठ संगीतकार अमर गुरूङको स्वास्थ्य अवस्थाको जानकारी लिनुभएको छ। प्रधानमन्त्री ओलीले अस्पताल पुगेर गुरूङको स्वास्थ्य अवस्था बुझ्नु भएको हो। सो क्रममा प्रधानमन्त्री ओलीले उपचारमा सरकारले जति सक्दो सहयोग गर्ने बताउनु भएको थियो। श्वास प्रश्वास, अन्न नली लगायत स्वास्थ्यमा समस्या देखिएपछि गत मंगलबारदेखि गुरूङ ग्राण्डी अस्पतालमा उपचाररत हुनुहुन्छ।
विद्यालय शिक्षा सुधार गर्न सरकारले पेश गरेको शिक्षा ऐन संशोधन विधेयक व्यवस्थापिका संसदले हिजो पारित गरेको छ। ऐन पारित भएसँगै अब विद्यालय तहको संरचना कक्षा 12 सम्मको हुनेछ। यस्तै कक्षा 10मा एसएलसी हुने छैन भने कक्षा 12 को परीक्षा बोर्डले लिनेछ। यसैबीच आजको भक्सपपमा हामीले संशोधित शिक्षा ऐन विधेयक तपाईलाई कस्तो लाग्यो भनी सर्वसाधारणलाई सोधेका छौं।
अशोक तिवारी, नुवाकोट। एकदमै राम्रो कुरा हो, किनभने यो नियम परिवर्तन हुनुपर्थ्यो होइन, किनभने धेरै वर्ष पुरानो पनि भइसक्यो, पुरानै पाठ्यक्रममा चलिरहेछौँ। अब यो विधेयकले चाहिँ केही नयाँ बाटो खोल्छ कि भन्ने कुरामा आशावादी बनेका छौँ। विद्यार्थीहरू एउटा आइरन गेटको जुन डर र त्रासबाट बुझिरहेका थिए त्यसको एउटा अन्त्य भएको छ।
म ईश्वरी भण्डारी पाँचथरबाट। आठौं संशोधनबाट चाहिँ अहिले अस्थायी शिक्षकहरूलाई चाहिँ जुन एउटा गोल्डन ह्यान्ड्सको एउटा अवसर दिएको छ, यो शिक्षकहरूको लागि चाहिँ एकदम राम्रो भए तापनि सरकारलाई चाहिँ यो एउटा आर्थिक भार चाहिँ परेको जस्तो महसुस भएको छ। र अरू त सबै राम्रै नै छ। त्यस अब सरकारले कसरी व्यवस्थापन गर्छ भन्ने कुराहरू चाहिँ स्पष्ट रूपमा खाका ल्याएको पनि छैन। बिना योजनाहरू अब अभ्यास रूपमा बिना तयारी ल्याएको जस्तो चाहिँ मलाई लागिरहेको छ।
दिनेश चौधरी हो, घर कैलाली हो। मलाई यो शिक्षा प्रणाली चाहिँ खासै ठिक लागेन, किनकि यो पहिलेदेखि एसएलसीलाई फलामको ढोका भनेर चिनिन्थ्यो अनि त्यसमा विद्यार्थीहरूले पहिलेदेखि नै मेहनत गरेर पढ्थे, किनकि त्यो फलामको ढोका पार गर्नुपर्छ हामीले। अहिले चाहिँ डाइरेक्ट 12 कक्षामा त्यो लिएपछि त अलि राम्रो भएन के, तिनीहरूको मनमा हुन्छ नि पढ्ने इच्छा के अलि कम हुन आउँछ।
काठमाडौँबाट शिक्षक सरुवा गर्ने विषय, निजी विद्यालय कम्पनी अन्तर्गत नरहने अनि विद्यालय व्यवस्थापन समिति सम्बन्धित जुन कुराहरू उठाउन खोजेको छ त्यो एकदमै सराहनीय छ, जसबाट चाहिँ अब विद्यालय व्यवस्थापन समितिमा हुने गरेको राजनीति कम हुने एक खालको आशा छ। त्यस्तै पनि अब उच्च माध्यमिक शिक्षा परिषदलाई खारेज गरेर कक्षा 11 र 12लाई माध्यमिक शिक्षा बनाउने भनेपछि अब कक्षा 11 को परीक्षा विद्यालयले नै लिने कि निशुल्क शिक्षा, माध्यमिक शिक्षा निशुल्क हुने भनेपछि अब त्यो निशुल्क शिक्षा अहिलेसम्म शुल्क तिरेर पढिरहेको विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यो कुरा चाहिँ चुनौतीपूर्ण हुने देखिन्छ।
शुक्लाफाटा आरक्षका बाह्र सिंहलाई बर्दिया राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको छ। बर्दियाको बघौरा फाँटमा आज दुई भाले 3 पोथीसहित 5 बाह्र सिंघा स्थानान्तरण गरिएको राष्ट्रिय प्रकृति संरक्षण कोषका अधिकृत हेमन्त कुमार यादवले जानकारी दिनुभयो। बाह्र सिंघालाई स्थानान्तरण गर्न सजिलो नभएको यादवले बताउनुभयो। पहिलो चरणमा 10वटा वयस्क बाह्र सिंघा जेठको दोस्रो सातादेखि बर्दिया स्थानान्तरण गरिन लागेको हो। प्राविधिकहरू, सवारी साधन र 6वटा हात्तीसहित शुक्लाफाटामा रहेका रैथाने बाह्र सिंघालाई बर्दिया राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गर्ने काममा खटाइएका छन्।
दाङ र धादिङमा आज भएका दुर्घटनामा एक बालक सहित दुईजनाको मृत्यु भएको छ। दाङको त्रिपुरामा स्टार्ट गरेर रोकेको ट्र्याक्टर 81 गुड्दा खिचिएर 4 वर्षीय राहुल चलाउनेको मृत्यु भएको हो। राहुलको राप्ती उपक्षेत्रीय अस्पतालमा उपचारका क्रममा मृत्यु भएको दाङ प्रहरीले जनाएको छ। यस्तै धादिङमा मोटरसाइकल दुर्घटना हुँदा नौबिसे खानी खोलाका 20 वर्षीय विकल भण्डारीको मृत्यु भएको छ। बा 38 प 5691 नम्बरको मोटरसाइकलको पछाडि बसेका भण्डारीको रिङमा अल्झेर मृत्यु भएको इलाका प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक डासु गिरीले बताउनुभयो।
काभ्रेको नासिका स्थान साँगा स्थित जंगलमा कौडा खेलिरहेका दुई महिलासहित 8 जनालाई प्रहरीले आज पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँकी संगीता मोक्तान र विनोद सापकोटा, भक्तपुरका सागरनाथ लामिछाने र बद्री घले, बनेपाका सुरेश केसी, जनागालका सुरेन्द्र थापा, ओखलढुङ्गाका सन्तोष कुमार सुवेदी र गोर्खाकी 27 वर्षीय गंगा थापा रहेको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक अनिल घिमिरेले बताउनुभयो। उनीहरूको साथबाट 3,79,000 नगद समेत बरामद भएको प्रहरीले जनाएको छ। फरार भएका अन्य 10 जनाको खोजी भइरहेको प्रहरीको भनाइ छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
संखुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। हदबन्दी छुट अनुमतिका लागि पठाएको फाइल भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयमा अड्किएपछि अरूण तेस्रोको काम फेरि रोकिएको छ। 75 रोपनी भन्दा बढ़ी जमिन भएमा त्यसको निर्णय मन्त्री परिषदले गर्नुपर्ने प्रावधान छ। फाइल मन्त्रालयमा अड्किएपछि मुआवजाको सूचना समेत निक्लन सकेको छैन। हदबन्दी छुट अनुमतिका लागि फाइल विभाग हुँदै मन्त्रालय पठाएको एक महिना बितिसकेको मालपोत अधिकृत हरिलाल खत्रीले बताउनुभयो। अरूण तेस्रो निर्माणको जिम्मा पाएको भारतीय सतलज कम्पनीले वैशाख 8 गते निवेदन दिएको थियो। मालपोत कार्यालयबाट वैशाख 13 मा विभाग पठाइएको थियो। संसद विकास कोष र निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत वितरण भएका योजनाहरूको काम संखुवासभामा करिब 35% मात्रै भएको जीविसले जनाएको छ। 4 महिना अघि योजनाहरू सम्झौता गरिए पनि काम भने भएको छैन। संसदहरूले संसद विकास कोषको 20 लाख मध्ये 50,000 देखि 2 लाखसम्ममा टुक्रे योजना वितरण गरेका छन्। यहाँका 4 जना सांसदहरूले सड़क, विद्यालय, बिजुली, मठ मन्दिर लगायतका योजनामा बाँडेका छन्। महिला तथा बाल बालिका कार्यालय संखुवासभाले गाउँमै पुगेर अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गरेको छ। उसले बाला सिसुवा गाविसमा 15 जना, नुन्डाकीमा 20, पाउखला हटिया र चेपोमा 62 जनालाई परिचय पत्र वितरण गरेको हो। सुनौलो विश्वका लागि सबैको संलग्नता, अपाङ्गता भएका व्यक्तिहरूको समेत सहभागिता भन्ने नाराका साथ परिचय पत्र वितरण गरिएको कार्यालयले जनाएको छ। क वर्गमा परेका अपाङ्गले स्थानीय निकायबाट मासिक 1000, ख वर्गकाले 300, ग वर्गकाले र घ वर्गकाले राज्यले दिएको अन्य सुविधा पाउने गरेको अधिकृत सुनिता सुवेदीको भनाइ छ। संखुवासभाका 3 नगरपालिका र 25 गाविस पूर्ण खोपयुक्त घोषणा भइसकेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। खाँदबारीमा आज आयोजित कार्यक्रममा वरिष्ठ जनस्वास्थ्य अधिकृत सागर प्रसाईले आगामी असार 25 गते जिल्लालाई पूर्ण खोपयुक्त जिल्ला घोषणा गर्ने बताउनुभयो। त्यसको लागि जिल्ला स्तरमा छलफल भइरहेको छ। हवस् आजलाई संखुवासभा डायरी यति नै। दिपेन्द्र शाक्य बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भूकम्प पीड़ितलाई दिइने अनुदानको किस्ता कतिपय वास्तविक प्रभावितले पाउन नसकेपछि पुनर्निर्माण प्राधिकरणले गुनासो प्रणालीको व्यवस्था गर्ने भएको छ। प्रभावित अधिकांश जिल्लाका वास्तविक पीड़ितले रकम नपाउने र नक्कली पीड़ितमा अनुदान गएको गुनासो आएपछि प्राधिकरणले गुनासो प्रणालीको व्यवस्था गर्न लागेको प्राधिकरणका प्रवक्ता राम थपलियाले जानकारी दिनुभयो। यसका लागि कार्यविधि बनाउने काम भइरहेको प्रवक्ता थपलियाको भनाइ छ। दुईवटा घर भएकालाई अनुदान रकम नदिइने कानूनमा उल्लेख भए पनि कतिपयले झुटो विवरण उल्लेख गरी अनुदान रकम बापतको पहिलो किस्ता लिएको गुनासो आएको प्राधिकरणले जनाएको छ।
शेयर कारोबार मापक नेप्से परिसूचक आज झण्डै 35 अंकले घटेको छ। कारोबार हुने साताको पहिलो दिन नेप्से आज 34.98 अंकले घटेर 1483.14 अंकमा पुगेको छ। होटल र निर्माण तथा उत्पादन बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र नेप्से प्रभावित भएको हो। आज कुल 128 कम्पनीको 6483 कारोबारबाट 1 अर्ब 39 करोड़ 17 लाख 88 हजार 922 रूपियाँ बराबरको 24,45,151 कित्ता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको हरियाणामा जाट समुदायले आरक्षणको माग राख्दै पुनः आन्दोलन शुरू गरेका छन्। जाट आरक्षण संघर्ष समिति तथा जाट नेताहरूको अगुवाईमा आजदेखि आन्दोलन शुरू भएको हो। हरियाणा नजिकैको जसयुवा गाउँ अन्तर्गत राजमार्गमा 2000 भन्दा बढ़ी भेला भई प्रदर्शन गरेको भारतीय संचार माध्यमले जनाएका छन्। सो समुदायले 15 भन्दा बढ़ी गाउँमा आन्दोलन गर्ने घोषणा गरेका छन्। जाट समुदायले आन्दोलन पुनः शुरू गरेपछि हिंसा भड्कन नदिन भारतीय सरकारले सुरक्षा व्यवस्था कड़ा बनाएको छ। सरकारले कुनै पनि प्रहरीलाई विदामा नबस्न निर्देशन दिँदै अर्धसैनिक बललाई 55वटा समूहमा विभाजन गरेर परिचालन गरेको छ।
अब खेल प्रसंग। नेपाल भलिबल संघको नवनिर्वाचित कार्य समितिले आगामी एक वर्षको कार्यक्रम सार्वजनिक गरेको छ। पुराना कार्यक्रमलाई निरन्तरता दिँदै नयाँ कार्य समितिले एक वर्षभित्रमा जम्मा 23वटा कार्यक्रमलाई वार्षिक क्यालेण्डरमा समावेश गरेको छ। आज घोषणा गरिएको कार्यक्रम अनुसार राष्ट्रिय महिला र पुरूष भलिबल प्रतियोगिता मंगिर महिनामा आयोजना गरिनेछ। यस्तै तेस्रो राष्ट्रिय महिला तथा पुरूष लीग प्रतियोगिता चैत महिनामा आयोजना गरिनेछ।
अब युरोकप 2016 सम्बन्धी विशेष प्रसंग।
Eurocup 2016 Special.
Eurocup 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी पाँचौं र छैठौं संस्करण तथा समूह सीमा रहेका टोलीको चर्चा सहित उपस्थित भएका छौं।
युरोकपको पाँचौं संस्करण 1976मा युगोस्लोभियाले आयोजना गर्यो। यसै संस्करणदेखि अतिरिक्त समयमा पनि खेल बराबरी भए पेनाल्टी सुटआउटबाट निर्णय लिएको थियो। पहिलो र तेस्रो संस्करणमा उपविजेता बनेको चेकोस्लोभाकिया पाँचौं संस्करणमा भने च्याम्पियन बन्यो। उसले फाइनलमा जर्मनीलाई 5-3 ले पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै उपाधि उचाल्यो। शुरूआती 25 मिनटभित्र 2 गोलको अग्रता बनाएको चेकोस्लोभाकियालाई निर्धारित समयमा रोक्दै खेल ट्राइबेकरमा ढकेले पनि जर्मनी उपाधिबाट विमुख भयो।
छैठौं संस्करणको युरोकप इटलीले 1980मा आयोजना गर्यो। छैठौं संस्करणमा आइपुग्दा 8 देशले अन्तिम चरणमा प्रतियोगितामा सहभागिता जनाए। यही संस्करणबाट सहभागी टोलीलाई दुई समूहमा विभाजन गरेर लीग कम नकआउटका आधारमा खेलाउन थालियो। चौथो संस्करणको विजेता तत्कालीन पश्चिम जर्मनीले सोही सफलतालाई छैठौं संस्करणमा पनि दोहोर्यायो। 8 वर्षभित्र दोस्रो पटक च्याम्पियन बन्ने क्रममा जर्मनीले फाइनलमा बेल्जियमलाई 2-1 ले पाखा लगायो। होस्ट हर्पसेजले फाइनलमा 2 गोल गरे। डिफेन्डिङ च्याम्पियन चेकोस्लोभाकिया भने तेस्रो स्थानमा सीमित बन्यो। उसले सेमी फाइनलमा इटलीलाई सडन डेथमा पराजित गर्यो।
समूह सी जर्मनी। युरोकप 2016 को समूह सीमा रहेको जर्मनी सर्वाधिक 6 पटक फाइनल खेल्ने टोली हो। छनौट चरणमा एक खेल मात्र गुमाएको जर्मनी प्रतियोगिताको प्रमुख दावेदार हो। पछिल्लो संस्करणको विश्वकप उचालेको जर्मनी युरोकपको सर्वाधिक सफल मध्येको एक टोली हो। उसले सन् 1972, 1980 र 1996 गरी 3 पटक युरोकपको उपाधि उचालिसकेको छ। चौथो पटक उपाधि जित्ने लक्ष्य बोकेको जर्मनीले युक्रेनसँग खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ।
युक्रेन सन् 1992बाट औपचारिक अन्तर्राष्ट्रिय फुटबलमा पाइला चालेको युक्रेनले छोटो समयमै विश्वकप फुटबलमा गर्विलो उपस्थिति जनाउँदै आएको छ। अन्तर्राष्ट्रिय फुटबलमा पाइला राखेको 14 वर्षमै युक्रेनले सन् 2006 को विश्वकप फुटबलमा समूह चरण पार गरेर गर्विलो इतिहास बनाएको हो। तर युरोकपमा भने युक्रेनको प्रदर्शन र नतिजा खासै गतिलो छैन। प्ले अफ मार्फत यसपटकको युरोकपमा छनौट भएको युक्रेन आफैले आयोजना गरेको संस्करणमा भने समूह चरणबाटै बाहिरिएको थियो।
पोल्याण्ड। अन्तर्राष्ट्रिय फुटबलमा लामो इतिहास बोकेको राष्ट्र हो पोल्याण्ड। सन् 1904बाट अन्तर्राष्ट्रिय फुटबलमा पाइला राखेको पोल्याण्डको नतिजा भने सन्तोषजनक छैन। युरोकपमा तेस्रो पटक सहभागिता जनाउने क्रममा रहेको पोल्याण्ड यसअघिका दुवै संस्करणमा समूह चरणबाटै बाहिरिएको थियो। फिफा वरीयताको 27औं स्थानमा रहेको पोल्याण्डले अन्तर्राष्ट्रिय प्रतियोगितामा गतिलो प्रदर्शन गर्न सकेको छैन। छनौट चरणमा दोस्रो स्थानमा रहँदै पोल्याण्ड युरोकपमा छानिएको हो।
उत्तरी आयरल्याण्ड अन्तर्राष्ट्रिय फुटबलमा गर्विलो इतिहास बोकेको टोली हो। उत्तरी आयरल्याण्ड अन्तर्राष्ट्रिय फुटबलमा आफूलाई सशक्त टोलीको रूपमा उभ्याएको आयरल्याण्डले 3 पटक विश्वकप खेलिसकेको छ, जसमध्ये दुई संस्करणमा उसले क्वार्टर फाइनलसम्म पुगेको छ। छनौट चरणमा समूह एफबाट शीर्ष स्थानमा रहँदै युरोकपमा छानिएको आयरल्याण्ड यस संस्करणमा हेर्न लायकको टोली हो।
Eurocup 2016 Special.
हौस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। अहिलेलाई सहकर्मी छारा र म हिमविक्रम बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।